सन् 2026 फेब्रुअरी 1 तारिक बिहानै 7:30 बजे प्रदीप तामाङ र एक अर्का प्रहरी अधिकारी डेभिड रिड जर्जिया स्थित होलिडे इन एक्सप्रेस होटेलमा पुगे। क्रेडिट कार्ड ठगीको आरोप लागेका केभिन एन्ड्रुज बसेको कोठामा पुगेपछि आरोपीलाई बाहिर निस्कन र सोधपुछमा सहयोग गर्न अपिल गरे, तर त्यहाँ स्थितिले अर्कै मोड लियो। 35 वर्षीय आरोपी केभिन एन्ड्रुजले बिना चेतावनी अचानक गोली चलाए। प्रदीप तामाङ र डेभिडले आफूलाई सम्हाल्ने मौका नै पाएनन्। प्रदीप त्यहीँ ढले, डेभिड पनि सख्त घाइते भए। उनीहरूलाई तत्कालै अस्पताल लगियो, तर प्रहरी अधिकृत प्रदीप तामाङलाई बचाउन सकिएन। वास्तवमा प्रदीप तामाङ को थिए, उनी कसरी अमेरिकी प्रहरी बने, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 2000 अप्रिल 8मा झापा जिल्ला स्थित शरणार्थी शिविरमा प्रदीप तामाङको जन्म भयो। प्रारम्भिक जीवन चुनौतीपूर्ण परिस्थितिमा बिते पनि मेहनती, महत्वाकांक्षी र अध्ययनप्रति गहिरो रुचि राख्ने प्रतिभाको कारण उनको व्यक्तित्व निखारिँदै गयो। भुटानी नेपाली शरणार्थीहरूलाई अमेरिकामा पुनर्वासको अनुमति दिएसँगै सन् 2008मा प्रदीप तामाङको परिवार पनि अमेरिकातिर लागे। उनको परिवार पेन्सिल्भेनिया राज्यको ह्यारिसबर्ग क्षेत्रमा बस्न थाले। तर ग्विनेट प्रहरीले दिएको जानकारी अनुसार प्रदीप तामाङ सन् 2016मा मात्र अमेरिका प्रवेश गरेका थिए। प्रदीपले अमेरिकाको नयाँ वातावरणमा आफूलाई छिट्टै अभ्यस्त बनाउँदै लगे। अमेरिका बसाइ सरेपछि प्रदीप तामाङले आफ्नो शिक्षालाई अघि बढाए। सन् 2019मा उनले अक्रोन अर्ली कलेज हाई स्कुलबाट हाई स्कुल डिप्लोमा र आर्ट्समा एसोसिएट डिग्री प्राप्त गरे। सन् 2021मा उनले युनिभर्सिटी अफ अक्रोनबाट नेसनल सेक्युरिटीमा स्नातक उपाधि हासिल गरे। त्यसपछि पनि आफ्नो उच्च अध्ययनलाई निरन्तरता दिँदै उनले सन् 2023मा पोलिटिकल साइन्समा स्नातकोत्तर गरे। यसरी शिक्षा, अनुशासन र सार्वजनिक सेवाप्रतिको दृढ संकल्पले प्रदीप तामाङलाई जिम्मेवार र सक्षम व्यक्तित्वको रूपमा स्थापित गर्दै लग्यो। आफ्नो शिक्षा पूरा गरेपछि प्रदीपले आफ्नो जीवनलाई एक भिन्न प्रकारले अघि बढाउन सुरु गरे। सुरुवाती समयमा उनले निजी जासुसको रूपमा काम गर्न थाले। त्यसपछि केही समय पेन्सिल्भेनियाको डाउफिन काउन्टी जेलमा सुधार अधिकारीको रूपमा काम गरे। यसरी उनले सेवा र सुरक्षा क्षेत्रमा रहेको आफ्नो रुचिलाई व्यावसायिक रूपमा दक्ष बनाउँदै लगे। तर पनि प्रदीप एउटा स्थायी करियरको खोजीमा थिए। यही क्रममा सन् 2024 जुलाईमा उनी जर्जिया राज्यको ग्विनेट काउन्टी पुलिस विभागमा सामेल भए र सन् 2025 मेमा 121औं पुलिस एकाडेमीबाट स्नातक भए। 2741 ब्याज नम्बर रहेको प्रदीप तामाङले आफू प्रहरी अधिकारी भएकोमा निकै गर्व महसुस भएको बताए। प्रहरी अधिकृत बनेपछि उनलाई सामाजिक तथा आफ्नो समुदायको सेवा गर्न अझ बृहत अवसर मिल्यो। यही समयताका उनले आफ्नो जीवनसाथी चुने र विवाहको तयारीमा पनि लागे। विवाहको तयारीमा लाग्दै गर्दा अर्थात् सन् 2026 फेब्रुअरी 1 तारिक बिहानै 7 बजे ताका उनी र एक अर्का प्रहरी अधिकारी डेभिड रिड जर्जिया स्थित स्टोन माउन्टेन नजिकैको होलिडे इन एक्सप्रेस होटेलमा एक प्रहरी कारबाहीको क्रममा पुगे। क्रेडिट कार्ड ठगीको आरोपमा पक्राउ पुर्जी लिएर उनीहरू होटेलको कोठामा पुगे र आरोपीलाई बाहिर निस्कन र प्रहरीलाई सहयोग गर्न अपिल गरे। तर त्यहाँ प्रहरी अधिकृत प्रदीप तामाङ र डेभिड रिडले सोचे भन्दा फरक परिस्थिति बन्न गयो। 35 वर्षीय आरोपी केभिन एन्ड्रुजले बिना चेतावनी अचानक गोली चलाए। प्रदीप तामाङ र डेभिडले आफूहरूलाई सम्हाल्ने मौका नै पाएनन्। प्रदीप त्यही ढले, डेभिड पनि सख्त घाइते भए। तैपनि घाइते भएका डेभिड रिडले प्रतिकार स्वरूप गोली प्रहार गरे। प्रहरीको गोलीबाट केभिन पनि सख्त घाइते भए। केही समयपछि अन्य प्रहरीहरू आए र प्रदीप तामाङ, डेभिड रिड र आरोपी केभिनलाई पनि तत्कालै अस्पताल लगियो। सख्त घाइते रहेका प्रदीपलाई बचाउन सकिएन।
अन्तत 25 वर्षीय प्रहरी अधिकृत प्रदीप तामाङको अस्पतालमा नै मृत्यु भयो। यसरी एक भुटानी नेपाली युवाले अमेरिकाको भूमिमा सेवा गर्दा गर्दै आफ्नो ज्यान दिनु पर्यो। अर्का प्रहरी अधिकारी भने बाँच्न सफल भए। आरोपी केभिनलाई उपचारपछि प्रहरीले पक्राउ गर्यो। केभिन एन्ड्रुजलाई हिरासतमा लिएपछि प्रहरीले उनी विरुद्ध कडा अपराधको मुद्दा लगाए। प्रहरीले थप अनुसन्धान गर्दा उनी विरुद्ध धेरै अपराधका रेकर्डहरू भेटिए। उनी विरुद्ध चोरी, हमला र लागू पदार्थ व्यापार सम्बन्धीका मुद्दाहरू सार्वजनिक भए। जर्जिया ब्युरो अफ इन्भेस्टिगेसनले सो घटनाको थप अनुसन्धान सुरु गर्यो। यसरी सो घटनामा एक युवा प्रहरी प्रदीप तामाङको मृत्यु भएपछि ग्विनेट काउन्टीका पुलिस चिफ जेडी म्याक्लरले यस घटनालाई बिना कुनै उक्साहटको हमलाको रूपमा चित्रण गर्दै आरोपीले अचानक गोली चलाएको बताए। साथै यी अधिकारीहरू नायक हुन् र उनीहरूले समुदायको सुरक्षाको लागि आफ्नो जीवन बलिदान दिएकोले यस्तो जोखिमपूर्ण कामप्रति समर्थन गर्न अपिल पनि गरे। यसका साथै ग्विनेट प्रहरीहरूले प्रदीप तामाङको जीवन छोटो भए तापनि उनले उद्देश्य, महत्वाकांक्षा र मनको साथ जीवन बिताएको र उनको समर्पण, दयालुता र सपना सधैँ सम्झनामा रहिरहने बताए। जर्जियाका गभर्नर ब्रायन केम्पले प्रहरी अधिकारीहरूको सेवाको प्रशंसा गर्दै प्रदीप तामाङको परिवारलाई समवेदना व्यक्त र डेभिड रिडको सुस्वास्थ्यको कामना गरे। अमेरिकी प्रहरी सेवामा लागेको एक वर्ष हुँदै गर्दा प्रहरी तामाङले आफ्नो ज्यान गुमाउनु पर्यो, तर उनको सेवाप्रति अमेरिकी प्रहरीले निकै ठूलो सम्मान दिए। प्रदीप तामाङको बलिदान र सेवालाई सम्मान गर्दै अमेरिकी र राज्य झण्डा आधा झुकाइयो। यसरी अचानक जीवनबाट विदा भएपछि प्रदीपको परिवार, साथी, समुदाय र प्रहरी संगठन निकै दुखी बने। वास्तवमा प्रदीप स्वयंले पनि आफ्नो सपना अधुरो छोडेर गए। उच्च शिक्षा र थप सार्वजनिक सेवामा योगदान गर्ने उनले योजना बनाएका थिए। उच्च शिक्षालाई पहिलाउँदै पीएचडी गर्ने, सैन्य सेवामा समर्पित रहने र पछि राजनीतिमा लाग्ने सपना उनले बुनेका थिए। यसका साथै पशुप्रेमी व्यवहारका कारण उनले भविष्यमा पशु संरक्षण केन्द्र स्थापना गर्ने योजना पनि बनाएका थिए। तर सो सपना पूरा हुन सकेन। विवाह हुन लागेकी उनकी जीवन साथीलाई पनि उनले एक्लै छाडेर गए। परिवारका सदस्यहरूले आफ्नो प्रिय प्रदीप तामाङलाई धेरै मिस गर्ने र उनको मृत्युलाई अमेरिकामा सेवा र बलिदानको प्रतीकको रूपमा सम्झिने बताए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।